नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जसलाई भेट्यो उसलाई गाली गलौज, ज्यान मार्ने धम्की, अभद्र व्यवहार, प्रहरीका हाकिमलाई फोन गरेर मुखमा आए जति गाली गर्ने अशोक राईको पार्टी जसपाका सर्लाही अध्यक्ष अशोक यादव भागेर बिहार पुगेका छन्। त्यहीँबाट उनी भन्दैछन्, जय बिहार, जय नेपाल, जय भारत। मधेस कुनै न कुनै समय अलग हुन्छ, म रहुला वा नरहुला, बिहारका छोरीहरू जसको नेपालमा बिहे हुन्छ उनको र उनीहरूका बच्चाको नागरिकता बन्दैन। म त्यसको लडाइँ लडिरहेको छु। म सीतामढीको एसपीसँग, बिहारको पुलिस अधिकारी सबैसँग अनुरोध गर्दछु कि नेपालका एसपीले भनेको आधारमा कुनै पनि कदम नउठाउनु। जसपा सर्लाहीका अध्यक्ष के भन्दैछन् एकपटक छोटोमा सुनिहालौँ।
जय बिहार, जय नेपाल, जय भारत। मधेसियों को नागरिकता से लेकर हरेक हिसाब से जो दमन किया जा रहा था उसके खिलाफ में मधेश में आंदोलन चला था। बेटी रोटी का संबंध है। हम लोग को बहुत सी बेटियां, बहुत सी भाई का शादी विवाह हम लोग को नेपाल और भारत में हो रहा है। आज भी नेपाल में मधेसियों को दूसरे दर्जे का नागरिक वो कहता है। मधेश आज न कल अलग होगा, मैं रहूं न रहूं। मैं बिहार सरकार से आग्रह एवं बिहार के सभी लोगों तथा जनप्रतिनिधि और पुलिस प्रशासन से आग्रह करता हूं कि ये विदेश का मामला है और राजनीतिक मामला है।
यहाँ अशोक यादवमाथि राज्यले कुनै ज्यादती गरेका कारण उनी विक्षिप्त भएर मधेसी जनताकै अपमान हुने गरी यो कुरा बोलिरहेका होइनन्। आफ्नै कर्मले आफ्नै बुद्धिको भाँडोमा बिर्को लागेपछि अहिले उनी भागेर बिहार पुगेका छन्। आफ्नो हरकतमाथि मधेसवाद, जातिवाद र घटिया राजनीतिको बर्को ओढाउन यिनले यसो भनेका हुन् दर्शकबिन। अनि यस्तो घटिया कुरा गर्ने अशोक यादव कुनै नौला पात्र पनि होइनन्। देश र जनताका लागि राजनीति गरेका हौँ भन्दै विदेशीको पाउमा लम्पसार पर्ने नेपाली नेताहरूकै यिनी नयाँ भर्जन हुन्। खासमा यिनी घटिया राजनीतिको वृक्षमा फलेका नयाँ चिचिला मात्रै हुन्। असलमा यिनी प्रचण्ड, बाबुराम, उपेन्द्र यादव, अशोक राई, राजेन्द्र महतो, महेन्द्र राय यादव, प्रदीप यादव आदिका लतपतिएका फोटोकपी हुन्। अनि आफ्नो व्यक्तिगत स्वार्थका लागि विदेशीको दैलो दैलो चहार्ने नेपालमा जति पनि नेताहरू छन् तिनीहरूकै स्कुलका एक चान्चुने विद्यार्थी मात्रै हुन्। यिनले सर्लाहीका तत्कालीन एसपी योगेन्द्र कुमार खड्कालाई मधेस लुट्न आएको भन्दै गाली गलौज गरेका छन्। यिनको मतमा यिनी निष्ठाको राजनीति गर्छन्, बाँकी सबै लुटेरा हुन्। यिनी भन्दैछन् कि नेपालमा बिहे गरेर जाने भारतीय महिला र उनका सन्तानलाई नेपालमा नागरिकता नै दिइँदैन। तथ्य यो हो कि भारतबाट नेपाली पुरुषसँग विवाह गरेर आएकै दिन भारतीय चेलीले नेपालमा नागरिकता पाउन सक्छन्, तर नेपालबाट बिहे गरेर भारत गएका नेपाली चेलीले नागरिकता पाउन त्यहाँ 7 वर्ष पर्खिनुपर्छ। आफ्नै कर्मले अहिले यिनी भागेर भारत पुगेका छन्। नेपालमा प्रहरीले यिनको खोजी गरिरहेको छ। यो कुरालाई अब यिनी मधेसको राजनीतिसँग जोड्दै भन्छन् मधेस नेपालबाट अलग हुनेछ। यस्तो लाग्दैछ कि मानौ यिनलाई पक्राउबाट जोगाउन अब मधेसी जनताले देश नै टुक्रा पार्न सहयोग गर्नुपर्छ। यादवको हरकतलाई संरक्षण गर्न अब जनताले देश नै टुक्रा पारिदिनु पर्ने भयो। मधेस किन टुक्रा पार्ने त भन्दा अशोक यादवले मुख छाडे, अभद्र व्यवहार गरे, प्रहरीले यिनलाई पक्राउ गर्न खोज्यो, यसकारण यो हुन नदिन पनि मधेस टुक्रा पार्नुपर्ने भयो। यति निम्न कोटिको तर्क मैले आजसम्म सुनेको थिइनँ दर्शकबिन। नेपालमा नयाँ संविधान जारी भएपछि मधेसी मोर्चाका नेताहरू भारत बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवका अगाडि पुगेर कस्तो दासता देखाएका थिए, जुन यो फोटोमा पनि देख्न सकिन्छ। देशकै उपप्रधान र परराष्ट्र मन्त्री भइसकेका उपेन्द्र यादवको अवस्था हेर्नुहोस् दर्शकबिन। बेतको कुर्सीमा बसेका लालु प्लास्टिकको कुर्सीमा लहरै कुनै जमिनदारका अगाडि बसेर कमैयाहरू चाहिँ नेपाली नेताहरू बसेको यो फोटोले नै भन्छ जसपा सर्लाहीका अध्यक्ष अशोक यादव नेपाली राजनीतिमा कुनै नौला पात्र होइनन्। यिनीहरू आफ्नो राजनीतिक फाइदाका लागि विदेशीको दैला दैलामा ढुक्ने नेपाली नेताहरूकै नयाँ भर्जन हुन्। जहाँसम्म सर्लाहीका एसपी खड्काले मधेस लुटेको वा भ्रष्टाचार गरेको, अनियमितता वा केही गरेका छन् भन्ने कुरा छ, यसमा हामी यो दाबी गर्दैनौँ कि नेपालका प्रहरी कर्मचारीहरूले कानुन सम्मत मात्रै कार्यहरू गर्छन्। अनि प्रहरी कर्मचारीले अनियमित काम गर्छन् भन्नुको अर्थ नेताहरू चाहिँ दुधले नुहाएका छन् भन्न कसरी सकिन्छ? प्रश्न नेपाल प्रहरीका अधिकृतहरूले तराई जाँदा मात्रै अनियमित काम गर्छन्, तर पहाड र हिमालमा जाँदा पुराका पुरा सराफतवाला काम मात्रै गर्छन् त? भेटेसम्म मिलेसम्म चौकीका इन्चार्जले पनि कमाउ धन्दा चलाउँछन्। दर्शकबिन, चौकीका इन्चार्ज 10-20 हजारमा ध्यान दिन्छन् होला। काठमाडौँमा बसेर गृहमन्त्री र आइजिपी 10-20 करोड 2-4 अर्बमा ध्यान लगाउँछन्। यदि यस्तो होइन भने नेपाल प्रहरीलाई अहिले भिड दङ्गा नियन्त्रण गर्ने उपकरणहरू चाहिएको छ। तर गृहमन्त्री रमेश लेखकले खरिद नियमावलीमै संशोधन गराएर अर्बौंका घातक हतियार खरिद गर्न खोज्दैछन्। भिजिट भिजा प्रकरणदेखि हतियार खरिदसम्मको कमिसन करोडमा होइन अर्बमा गणना गर्नुपर्ने हुन्छ। समस्या केन्द्रमै बढी छ। सर्लाहीको एसपीले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्नुको के अर्थ हुन्छ? खासमा नेपालमा राजनीति गर्नेहरूको एक मात्रै मिसन भनेको सत्तामा जाने र कमाउने र धन थुपार्ने मात्रै हो। अहिले काङ्ग्रेस एमालेमा एउटा आन्तरिक छलफल पनि चलाइएको छ। मन्त्री भएर एक वर्षसम्म काम गरेकाहरूलाई हटाउने र नयाँलाई कमाउने ठाउँमा पुर्याउने। यो काम गरिसकेपछि यिनीहरूले भन्नेछन् राम्रो काम गर्न नसकेकाहरूलाई हटाएर नयाँलाई ल्याइएको। अब प्रश्न उठ्छ, यहाँ राम्रो काम गर्ने चाहिँ को छ त? स्वयं प्रधानमन्त्रीले राम्रो काम गरिरहेका छन् त? मन्त्रीहरूले राम्रो काम गर्न सकेनन्, अनियमिततामा लागे भने त्यो रोक्ने, आफ्नो मन्त्रीहरूलाई ठिक ठाउँमा राख्ने कर्तव्य स्वयं प्रधानमन्त्रीको हो। मन्त्रीहरू प्रधानमन्त्रीप्रति जवाबदेही हुनुपर्छ, प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्छ। तर अहिलेका मन्त्रीहरू आफ्नो पार्टीका सभापतिप्रति जवाबदेही छन्, प्रधानमन्त्री देउबाप्रति जवाबदेही छन्। आफैले टेबल ठटाएर के पास गर्दैछु भन्ने समेत थाहा नपाउने सांसद र संसदलाई प्रधानमन्त्रीले 4 आनाको पनि भाउ दिँदैनन्। सरकारमा बसेर मन्त्रीको कुर्सी ओगटेर साथै प्रदेशमा हाली मुहाली गरेर पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा असन्तुष्टिका स्वरहरू सुनिए। दर्शकबिन, सरकारमा काण्डै काण्ड मचाउनेमा काङ्ग्रेसकै मन्त्रीहरू अग्र मोर्चामा छन्। अनियमितता, विवादित कर्म, अराजकता, बेइमानी र धुत्याइमा उनीहरूले सबैलाई पछाडि धकेलिदिएका छन्। रमेश लेखक, दीपक खड्का, अजय चौरसिया, प्रकाशमान सिंह, जुनसुकै काङ्ग्रेसी मन्त्रीको नाम भन्यो तिनका पछाडि दुई चारवटा काण्ड जनताले सम्झिहाल्छन्। मैले यहाँ यो मन्त्रीको यो यो काण्ड भनिरहनै पर्दैन। काण्ड जति सबै आफ्नो थाप्लोमा भिर्ने अनि गठबन्धन सरकारबाट पनि असन्तुष्ट हुने आखिर काङ्ग्रेसलाई लागेको यस्तो विचित्रको रोग चाहिँ के हो त? वा काङ्ग्रेस स्वयं नै एउटा रोग हो त? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा रसुवागढीमा बाढीले वितण्डा मचाएको एउटा दुःखद विषयको रिपोर्ट देखाउनेछौँ। बाढीले कहाँ कस्तो क्षति गरेको छ त्यसको विवरण पनि प्रस्तुत गर्नेछौँ र बाढीको कारणबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै प्रधानमन्त्रीको स्पेन भ्रमणबाट केही व्यक्ति नफर्किएको रासोपा सांसदको आरोपपछि संसदमा बवण्डर नै मच्चिएको प्रसङ्ग पनि समावेश गर्नेछौँ। नगरवासी लोभ्याउने काठमाडौँ महानगरका मेयर बालेन शाहका योजनाहरूको पछिल्लो प्रगति विवरण के कस्तो छ हामीले खोजी गर्ने प्रयास गरेका छौँ। रिपोर्ट मार्फत बालेनका योजनाहरूको प्रगति विवरण पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीहरूको सेटिङमा नेपाली महिलाहरूलाई गैर कानुनी रूपमा भिजिट भिजामा कुवेत पुर्याएर बेचबिखन गर्ने दलालको पर्दाफास पनि आजको कार्यक्रममा गर्नेछौँ र साहित्यकार सुधा बस्नेतको ठगी धन्दाबारेको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। 4 वर्ष जेल समेत बसिसकेकी बस्नेतले कसैलाई अमेरिका पठाइदिन्छु भन्दै करोडौँ रुपैयाँ ठगी गरेको आरोप छ र कसैसँग उद्योग चलाउने भनेर लाखौँ रुपैयाँ लिएको आरोप छ। सुधा बस्नेतको ठगी धन्दाको कहानी आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, पीडाहरू राख्नको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, श्रम मन्त्रालयबाट हराएको गाडी मन्त्री शरदसिंह भण्डारीले लोसपा अध्यक्ष महन्त ठाकुरको सेवामा पठाएको र ठाकुरले छोरीलाई प्रयोग गर्न दिएको भन्ने विषय चासोमा परेको छ। सरकारी गाडी नेताहरूले यसरी दुरुपयोग गर्लान्, गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94% तालीमा र 6%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारी गाडी नेताहरूले यसरी दुरुपयोग गर्छन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला।
माधव कुमार नेपाललाई मरेको सिनो भनेकी नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीलाई पार्टीले लिखित आत्मआलोचना गर्न निर्देशन दिएको छ। झाँक्रीले पार्टीको निर्देशन बमोजिम आत्मआलोचना गर्लिन्, गर्छिन् भन्नेले तालीमा र गर्दिनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, तिब्बततिर मुहान भएको त्रिशुली नदी, जसलाई माथिल्लो क्षेत्रमा भोटेकोशी पनि भन्ने गरिन्छ, रसुवागढी स्थित जहाँ नेपाल तिब्बत सीमा र मितेरी पुल थियो, सोही स्थानमा त्रिशुलीको मूल भङ्गालोसँग एउटा लेन्दे खोला आएर मिसिन्छ। लेन्दे खोलामा मङ्गलबार राति 3 बजे अप्रत्याशित रूपमा बाढी आयो। बाढीमा पानीभन्दा लेदोको मात्रा बढी थियो। अहिलेसम्मको सूचना अनुसार तिब्बती क्षेत्रमा घनघोर वर्षा भएको जानकारी छैन। कुनै हिमताल फुटेको हो भन्ने एकिन सूचना पनि छैन। तर त्यही लेन्दे खोलाको लेदो बाढीले नेपालतर्फ 8 जनाको ज्यान लियो, 20 जना बेपत्ता छन्। रसुवागढी जलविद्युतको ड्याममा क्षति पुर्याएको छ। नेपालतर्फ आयात गर्न राखिएका विभिन्न मालसामान बोकेका 100वटा कन्टेनर, केही विद्युतीय गाडीहरू बगाएको छ। चीनले असारको दोस्रो सातामा तिब्बतमा मुहान भएका नदीको तटीय क्षेत्रमा सुरक्षा सावधानी अपनाउन भनेको थियो, तर बाढी असारको चौथो सातामा गएको छ। जल तथा मौसम विज्ञान विभागसँग रहेका प्रविधि र विज्ञहरूले भोटेकोशीमा यस प्रकारको विध्वंस मच्चिने गरी बाढी आउन सक्ने कुनै सम्भावना औल्याएका थिएनन्। यही कारण भोटेकोशीको तटीय क्षेत्रका जनतालाई कुनै प्रकारको अलर्टको सूचना प्रवाह भएको थिएन। यति हुँदाहुँदै पनि रसुवामा मङ्गलबार बिहानै बाढीले भयावह रूप लियो। कतिपयलाई त थाहै नपाएर बगाएर पनि लग्यो। हेरौँ यो दुःखद रिपोर्ट।
रसुवा नाका स्थित भोटेकोशीमा मंगलबार बिहान 3 बजे आसपासमा तिब्बततर्फबाट पसेको भीषण बाढीले नेपालतर्फ विध्वंस मचाएको छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालयले सिधा कुरा जनतासँगलाई दिएको जानकारी अनुसार बाढीमा 8 जनाको शव भेटिएको छ। सम्पर्कविहीन हुनेहरूको संख्या 20 पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेका अनुसार सम्पर्कविहीन हुनेहरूमा नेपाल प्रहरीका 3 जना, 11 सर्वसाधारण र 6 चिनिया नागरिक छन्। मंगलबार साँझसम्म 57 जनाको उद्धार भएको छ। तीमध्ये 30 जनालाई हेलिकप्टरको मद्दतबाट उद्धार गरिएको जानकारी दिएको छ। गोसाईकुण्ड गाउँपालिकाका जनप्रतिनिधिहरूका अनुसार चीनबाट आयात हुने लत्ता कपडा र फलफुलका 100 भन्दा बढी कन्टेनरहरू र एक दर्जन भन्दा बढी विद्युतीय गाडी सहित इभीको चार्ज स्टेसन समेत बगाएको छ। भन्सार यार्डमा राखिएका गाडीहरू बाढीले बगाउँदै गरेको भिडियो फुटेजहरू पनि पाइएका छन्। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार भोटेकोशीमा आएको बाढीले रसुवागढी जलविद्युतको ड्याममा र रसुवा भन्सार कार्यालयको यार्डमा क्षति पुर्याएको छ। त्रिशुली नदीमा बनेका करिब 7वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ भने तत्कालका लागि 250 मेगावाट विद्युत उत्पादन प्रभावित भएको छ।
रसुवागढी नाका हुँदै आउने तिब्बतबाट लेन्दी खोला भन्छ, हामीले चाहिँ भोटेकोशी भोटेकोशी भन्छौँ यतापट्टि होइन। त्यो खोलामा रातिको अन्दाजी 3 देखि 3:15 बजेको बिचमा चाहिँ अप्रत्याशित रूपमा ठुलो मात्रामा बाढी आएको र त्यहाँ रहेको मितेरी पुल बगाएको अवस्था हो। रसुवागढी जलविद्युत आयोजना छ, त्यसको ड्याममा अलिकति क्षति पुगेको छ। रसुवा भन्सार कार्यालय किनेरेको सुक्खा बन्दरगाह पछाडिपट्टि जहाँ हामी भन्सार चारपाखको कामहरू गर्थ्यौँ त्यहाँ चाहिँ पार्किङ गरिराखिएका केही इलेक्ट्रिक भेहिकल र केही मालवाहक कन्टेनर ट्रकहरू बगाएको अवस्था छ।
गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्बु तामाङले तिब्बततर्फबाट त्रिशुलीको मूल भङ्गालोमा मिसिन आउने लेदे खोलामा लेदो सहितको बाढी आयो। त्रिशुलीमा मिसिएपछि यसको बहाव बढ्न गई विनाशकारी बन्न पुग्यो, जसले मितेरे पुललाई बगाएको छ भने ऐतिहासिक रसुवा गढी पर्खालको केही भाग र निर्माणाधीन सुक्खा बन्दरगाह पूर्ण रूपमा क्षति पुर्याएको छ।
नेपालपट्टि भन्दा पनि चाइनाको लेन्दी खोलाबाट चाहिँ निस्किएको बहावले बनेको बाढी पहिरो हो यो। त्यसले पहिलो सुरुमा त उहाँहरूपट्टिको एउटा संरचना छ बिल्डिङ सहित मितेरी पुललाई बगायो। अनि त्यस पछाडि आएर हाम्रो रसुवागढीको त्यो गढी छ नि पर्खाल, ऐतिहासिक गढी, त्यसको पनि केही भागहरू चाहिँ बगायो। अनि त्यस पछाडि हाम्रो यो बन्दै गरेको सुक्खा बन्दरगाहमा त्यो अब लगभग जिरो अवस्थामा पुर्याइदियो, त्यो केही पनि छैन संरचना।
नेपाल चीन बीच हुने व्यापारमा रसुवा नाकाको हिस्सा 70% जति मानिन्छ। भोटेकोशीमाथिको मितेरी पुलले बगाएपछि यस क्षेत्रमा नेपाल चीन बीचको व्यापार ठप्प भएको छ। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले दिएको जानकारी अनुसार रसुवा भन्सार कार्यालयको यार्डमा भएका अधिकांश मालवस्तु बगाएर लगेको छ। भन्सार कार्यालय सुरक्षित रहेको र यार्डमा क्षति पुगेको भन्दै उनले क्षतिको पूर्ण विवरण आइ नसकेको जानकारी दिए। भोटेकोशीमा मंगलबार बिहान बाढी आउनु अघि कुनै पनि प्रकारको पूर्व सूचना जारी नभएको त्यहाँका स्थानीयहरूले बताएका छन्। स्थानीयलाई बाढीबारे पूर्व सूचना नभएको भन्दै गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष उक्रेन छिरिङ तामाङले माथिल्लो गाउँमा बाढी आएपछि तल्लो गाउँतिर खबर गर्दा क्षति कम भएको बताए। भोटेकोशीमा आएको बाढी वर्षाका कारण नभई चीनतिर हिमाल फुटेर आएको हुन सक्ने आकलन गरिएको छ।
चाइनाको जुन लेन्डे खोला भन्ने ठाउँबाट चाहिँ मेरो विचारमा माथितिर त्यो हिमताल जमेको हिमपात ताल चाहिँ फुटेर आए जस्तो छ। यो त्यो हिमतालहरू यताउता कतै माथितिर फुटेर आएको हुनसक्छ। यो ऊ होइन, यो वर्षाको कारणले आएको होइन। यो बोर्डरमै बस्नेहरूलाई आवाज आएर त्यो पुल लान थालेपछि त्यहाँबाट तल्लो गाउँ फोन गर्ने, फेरि तल्लो गाउँबाट तल्लो तल्लो फोन गर्दै त्यो मानव बस्ती त्यसरी बचेको।
जिल्ला प्रशासन कार्यालय रसुवाले पछिल्लो पटक गत असार 10 गते चीनबाट नेपाल प्रवाह हुने नदीमा पानीको बहाव बढ्न गएको भन्दै सतर्कता अपनाउन पनि भनेको थियो। त्यसयता कुनै पनि प्रकारको पूर्व सूचना जारी भएको थिएन। जल तथा मौसम विज्ञान विभागले असार 22 मा आगामी 3 दिनको भनेर जारी गरेको मौसम सम्बन्धी पूर्वानुमान हेर्नुहोस्। जसमा बागमती प्रदेशमा असार 24 गते हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भन्ने उल्लेख छ। विभागको बुलेटिनले यस्तो अप्रत्याशित बाढी आउने सम्भावना कतै पनि देखिएको थिएन। बाढीका कारण गोसाईकुण्ड सहित 4वटा गाउँपालिकाका 11वटा वडाहरू प्रभावित भएका छन्। बाढीले वितण्डा मचाइसकेपछि जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाको प्रारम्भिक अध्ययन प्रतिवेदनले भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट 81 ठूलो बाढी आएको उल्लेख छ। उपलब्ध विवरणहरू विश्लेषणका आधारमा वर्षाकै कारण बाढी आएको भन्ने नदेखिने महाशाखाले जनाएको छ। महाशाखाको प्रारम्भिक प्रतिवेदनमा भनिएको छ, रसुवा स्थित स्याफ्रुबेसीमा स्वचालित जलमापन केन्द्रमा मंगलबार बिहान 3:30 बजे 3.67 मिटर रहेको जलसतह 81, 3:40 बजे 5.37 मिटर पुगेको र तत्कालै केन्द्रबाट तथ्याङ्क सम्प्रेषण बन्द भएको देखिन्छ।
दर्शकहरू, हामीले स्थानीय प्रशासन र स्थानीय सरकारसँग केही जानकारी लिएर त्यहाँका विवरणहरू रिपोर्ट मार्फत देखाएका छौँ कि कस्तो क्षति भएको छ त्यसबारे पनि रिपोर्ट मार्फत हामीले प्रस्तुत गऱ्यौँ। यस विषयमा हामीले थप कुराकानी गर्नको लागि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका छौँ। खास गरी जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिन कुमार अर्याल उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। अर्याल सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब मौसम पूर्वानुमान महाशाखाले पछिल्ला वर्षहरूमा खास गरी वर्षा, सम्भावित बाढी, पहिरो मिल्ने गरी नै यो सूचना दिन्थ्यो। यसका बारेमा पोहोर असोज 10-11 को पनि सूचना दिएको थियो, तर आज बिहान चाहिँ नि रसुवाको भोटेकोशीमा यस्तो विनाशकारी बाढी आउँदैछ भन्ने तपाईँहरूले किन थाहा पाउनु भएन?
हजुर, यसो छ नि त, त्यो बोर्डर लाइन हो, मितेरी पुल बगाएको छ होइन।
हजुर,
त्यो बाढी त नेपालको फोरकास्ट भन्दा नि त्यो तिब्बतीयन क्षेत्रको फोरकास्टको कुरा हुन्छ एउटा कुरा।
ए हजुर,
दोस्रो कुरा भनेको चाहिँ अब त्यो बाढी भारी वर्षाकै कारणले भनेर त्यो भन्न सक्ने स्थिति छैन होइन। 3:30 3 पोइन्ट समथिङ मिटरको हाइटमा आइराखेको त्यो पानीको सतहलाई 3:40 5 पोइन्ट समथिङ भनौँ न, झन्डै झन्डै 2 मिटर 10 मिनटभित्र बढेको छ भन्दाखेरि त्यसरी 81 त्यो बाढीको जुन हाइट बढेको छ होइन, त्यो फ्लड आएको छ, त्यो त एक किसिमले 81 आएको फ्लड चाहिँ अन्य कारणहरू हुनसक्छ भनेर हाम्रो बाढी पूर्वानुमान महाशाखाले पनि प्रेस विज्ञप्ति जारी गरेको छ त्यो।
हजुर हजुर,
अनि हामीले अर्को कुरा भनेको अहिले पछिल्लो अब 24 hour accumulated rain China CMA China meteorological administration त्यहाँबाट आएको रिपोर्ट अनुसार अर्थात् उनीहरूको अब्जर्भेसन डेटा अनुसार पनि हामीले त्यो हाम्रो फेसबुकमा पनि हामीले हालिसकेका छौँ त्यो रेकर्ड चाहिँ कस्तो छ भनेर तपाईँहरूले हेर्नुभयो भने त्यसबाट हेर्दाखेरि पनि 24 आवरको 24 घन्टाको एकुमुलेटेड रेन भनेको 10-11 mm छ उता चाइनाको उनीहरूको हाम्रो बोर्डर आसपासको क्षेत्रमा भनौँ न, धेरै टाढो त हामी गएका छैनौँ, त्यो आसपासमा त्यस्तो छ भने अब बढीमा 20 एउटा दुइटा स्पोट चाहिँ 20-25 मिलिमिटरसम्म पनि गएको छ त्यस्तो देखा।
ए हजुर हजुर,
त्यतिले मात्र त्यहाँ त्यत्रो धेरै बाढी आएर त्यो क्षति हुने स्थिति छैन। त्यहाँ चाहिँ अब हाम्रो बाढी पूर्वानुमान महाशाखाले भने जस्तै उहाँहरूले पनि एउटा रिपोर्ट तयार गरिसक्नुभएको छ।
ए
हाम्रो बाढी पूर्वानुमान महाशाखाले त्यहाँ चाहिँ कुनै एउटा ग्लेसियर लेक आउटब्रस्ट अब हुनसक्छ अथवा बिचमा अब सुक्खा पहिरोहरू थुनिएर त्यो जमेर फेरि त्यो एक्कासी बगेर।
हजुर अर्याल सर, जस्तो यो भोटेकोशी वा भनौँ त्रिशुलीमा मिसिने जुन लेन्दे खोला छ, यो लेन्दे खोलामा पानीको होइन लेदोको बाढी आयो भनिरहेका छन् त्यहाँका स्थानीयहरूले। यस्तो लेदो आयो चाहिँ कहाँबाट, यो कसरी भयो, यसबारे बताउनुहोस्।
हो, एक्ज्याक्टली तपाईँले ठ्याक्कै पोइन्टमा आउनुभयो। किन त्यो लेदो आउनु भनेकै त्यो पानी राम्रैसित परेर आउनु भनेको अलिक फरक ढङ्गको आउँछ। अब त्यहाँ चाहिँ कतै थुनिएर अथवा केही रोकिएर केही दुई चार घन्टा रोकिसकेपछि अनि त्यो आएको पनि हुनसक्छ, अथवा त्यो चाहिँ त्यहाँ अब रसुवाको त्यो एरिया भनेको त ग्लेसियर लेकहरू साना साना हिमतालहरू चाहिँ त्यहाँ निकै छन् र त्यो अब बिस्तारै क्लाइमेट चेन्जकै कारणले भनौँ अथवा बिस्तारै पग्लिँदै गत साल पनि एउटा ब्रस्ट भएको थियो यतातिर पूर्व अझै पूर्वतिर होइन, त्यो हिसाबले त्यहाँ कुनै फुटेको हुनसक्छ, त्यो हिसाबले आएको हुनसक्छ भनेर एउटा अन्दाज चाहिँ गर्न सकिन्छ।
हजुर,
अहिले यसै भन्न सक्ने स्थिति छैन, सकिँदैन एकदम
ठ्याक्कै एक्ज्याक्ट भन्न सकिन्न। त्यसो भए यो तिब्बततिर चाहिँ नि चिनले कुनै प्रकारका गतिविधि गरेका कारण यस्तो भयो कि अथवा तपाईँले भने जस्तै हिमताल फुट्यो कि अथवा के भयो त, यो अहिले नै भन्न सकिने स्थिति होइन।
अहिले नै भन्न सक्ने स्थिति छैन। यो अनुसन्धानकै विषयवस्तु छ। अब अलिकति पछिल्लो अब भू उपग्रहका तस्बिरहरू लिएर अरू अन्य कुराहरू लिएर र अब सम्भवतः हुनसक्छ अब चाइना मेट्रोलोजिकल अर्गन एडमिनिस्ट्रेसनको अब कसरी हुन्छ हामीले कोअर्डिनेट गरेर त्यो उहाँहरूसँग पनि हातेमालो गरेर पनि त्यो रिजल्टहरू लिन सक्नुपर्ने हुन्छ। भू उपग्रहका अब देखिने खालका तस्बिरहरू लिएर पनि हेर्न सकिने हुन्छ र जहाँसम्म लाग्छ अब हाम्रो टोली बाढी पूर्वानुमान महाशाखा र जल तथा मौसम विज्ञान विभागले नै त्यसको तदरूपता देखाउँछ। अहिले प्रारम्भिक रिपोर्ट चाहिँ त्यस्तो भारी वर्षै भएर मात्रै यस्तो हुन सक्दैन, किनभने वर्षा त त्यहाँ हामीले चाइनापट्टिको पनि हेऱ्यौँ, हाम्रो पनि हाम्रो स्टेसनका वर्षा पनि हेऱ्यौँ होइन। त्यो गर्दाखेरि सामान्य हल्कादेखि मध्यम खालको वर्षाले त्यो स्थिति आउँदैन। त्यो त एक्कासी ग्लेसियर लेक आउटब्रस्ट भन्छ होइन। अब त्यो भन्दाखेरि कुनै केही रोकिएर अनि एकैचोटि त्यो भएको हुन सक्ने सम्भावना चाहिँ छ।
हजुर,
त्यहाँभन्दा अरू थप कुरा केही भन्न सकिँदैन अहिले।
असारको दोस्रो सातामा तिब्बतमा खास गरी मुहान हुने नदीका तटीय क्षेत्रका जनतालाई चाहिँ सावधान हुनु भनेर चिनले एउटा सूचना पठाएको भन्ने कुरा पनि आएको छ। त्यस यता पछिल्लो समय कुनै प्रकारको सूचना थियो कि थिएन सर?
खासै यो तपाईँले भन्न खोज्नु भएको चाहिँ सिन्धुपाल्चोकको यतापट्टि तातो पानी नाकापट्टिको हो कि जस्तो लागेको छ मलाई होइन।
हजुर
त्यो सिन्धुपाल्चोक र यो यतापट्टिको प्रशासनले, त्यहाँको प्रशासनले सिन्धुपाल्चोक जोडिएको पालिकालाई त्यो जानकारी गरायो भन्ने हिसाबले त्यो त्यहाँ पनि अब हामीले त्यति त्यस्तो खालको भारी वर्षा हुने खालको फोरकास्ट थिएन भनेर हाम्रो जल तथा मौसम विज्ञानले उ गरेको थियो, उनीहरूले एलर्ट त गराएका थिए भन्ने थियो होइन। तर यसपालि चाहिँ त्यस्तो खासै कुनै जानकारी चाहिँ थिएन।
सर, यो तिब्बतमा मौसम कस्तो थियो भन्ने कुरा तपाईँहरूको यता सेटेलाइटबाट हेर्न मिल्थ्यो कि मिल्दैन?
हामीले अघि मैले भनिसकेँ उहाँहरूकै एउटा सेटेलाइटकै अब्जर्भ रेनफलको चाहिँ हामीले त्यहीँ त्यो स्पोटहरू भनौँ न अलि ग्राफिकल फर्ममा त्यो अब हामीले त्यहाँ राखेका छौँ कि 10-20 मिलिमिटरभन्दा बढी पानी नपरेको अब्जर्भ एकुमुलेटेड 24 घन्टाको रेनफल चाहिँ हामीले त्यहाँ फेसबुकमा पनि हामीले राखिदिइसकेका छौँ अब नेपाल वेदर फोरकास्टमा होइन।
ए हजुर हजुर
त्यो चाहिँ हामीले गोलो एउटा लगाएर त्यहाँ राखिदिइसकेका छौँ, त्यहाँ हेऱ्यो भने पनि थाहा हुन्छ। र भोलि र पर्सि हुने त्यसको तल दुईवटा अर्को चित्रहरू छन्, त्यो दुईवटामा चाहिँ खासै मध्यमभन्दा माथि फोरकास्ट पनि पूर्वानुमान पनि मध्यमभन्दा माथि नजाने, अब त्यस्तो त्रसित हुनुपर्ने स्थिति चाहिँ केही छैन। त्यो अन्य कारणहरूको चाहिँ त्यो अन्य कारणहरू खोजी गर्नुपर्छ, पानीकै भारी वर्षाकै कारणले चाहिँ नहुन सक्छ भन्ने खालको चाहिँ कुरो हो।
हजुर, ठिक छ। अब मलाई यो बताइदिनुहोस्, जस्तो यो मौसम सम्बन्धी सूचनाहरू खास गरी यो चीन र नेपाल बीच आदान प्रदान हुने त्यस्तो केही छ सर? त्यस्तो हुने गरेको छ?
खासै छैन, यो खासै छैन। अब हामीले आज प्रारम्भिक यसो सर्फेसियली छलफल गर्दाखेरि अब चाहिँ हाम्रो जल तथा मौसम विज्ञान विभाग र त्यहाँको मौसम अब केन्द्र भनौँ, त्यहाँ रिजनल अथवा लोकल अब फोरकास्टिङ सेन्टर बिच चाहिँ केही न केही बोर्डर लाइन, क्रस बोर्डर लाइनका नदीहरू छन्, पेरिनियल फ्लो छ, पानीको सतह उतैबाट आउने कारणले गर्दाखेरि अलिकति त्यस्तो खालको कम्युनिकेसन गर्नुपर्छ कि भन्ने खालको कुरो चाहिँ हाम्रो भएको छ।
त्यो महसुस भएको छ, त्यो छलफल चाहिँ तपाईँहरूको सुरु भयो अब।
प्रारम्भिक रूपले हामीले सर्फेसियली चाहिँ त्यो कुरो गरेका छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद सर, यो जानकारीका लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, अत्यन्त दुःखद विषय हो। आज यहाँहरूले विभिन्न सञ्चार माध्यम मार्फत पनि जानकारी पाउनुभयो होला, फेसबुक सामाजिक सञ्जाल मार्फत पनि जानकारी पाउनुभएको छ। यो विषयको जानकारी गरायौँ। थप अपडेट हामी आगामी कार्यक्रममा पक्कै पनि दिनेछौँ। सबैजना सचेत रहनुहोला, जोगिनुहोला। यो समयमा हामीले बारम्बार भनिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भनिन्, संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन गएका प्रधानमन्त्री ओलीसहितको टोलीमा अन्य व्यक्ति पनि गएको, तर उनीहरू फर्किएनन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिस कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने समाचारहरू आइरहेका छन्। यो अत्यन्त गम्भीर विषय हो।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ।
सांसद गौतमले प्रधानमन्त्री नै मानव तस्करीमा संलग्न रहेको आशयमा अभिव्यक्ति दिएपछि एमालेका सांसदहरू गौतम विरुद्ध खनिए। सांसद गौतमले मानिसहरू नफर्किएको भनेर समाचारहरू आइरहेको बताएकी थिइन्, तर उनले कुन मिडियामा कहिले कस्तो समाचार प्रकाशित भएको थियो भनेर चाहिँ बताइनन्। गौतमको कुरा लगत्तै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले आपत्ति जनाए। सांसद गौतमको यो कुरालाई बर्तौलाले भ्रामक, असत्य, तथ्यहीन भने। उनले भनेका थिए, बोल्न पाउने अधिकारलाई दुरुपयोग गर्दै स्पेनमा प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा केही मानिसहरू सँगै गएको तर नफर्केको भन्ने अभिव्यक्ति निराधार छ।
सभामुख महोदय, उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्रीसँगै गएका को को मानिसहरू नफर्की उतै बसेका हुन्, उनीहरूको नाम विवरण आरोप लगाउने सांसदले दिनुपर्ने र यस्तो निराधार अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग राखेका थिए। जहाँसम्म प्रधानमन्त्री ओलीको स्पेन भ्रमण अघि नै केही मानिसहरूलाई स्पेन लगेर उतै छाडेर आउने योजना बनेको छ भन्ने सूचना हामीसम्म पनि आएका थिए, तर ती विषय ठोस रूपमा प्रकट भने भइसकेका छैनन्। यसबीच प्रधानमन्त्रीको सचिवालयले सांसद गौतमलाई प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर नफर्किएकाहरू को को हुन् भन्दै जवाफ समेत माग गरेको छ र प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले भ्रमण दलका सदस्यहरूको सूची सार्वजनिक गर्दै नफर्किएका सदस्यहरूको नाम देखाइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीको टोली असार 20 मा स्वदेश फर्किएको थियो। यो अत्यन्त गम्भीर विषय देखायौँ र यस विषयमा हामीले सांसद गौतमलाई थप प्रश्न सोध्नका लागि, जवाब लिनका लागि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर उहाँले फोन उठाउनु भएन, मेसेज गऱ्यौँ, रिप्लाई पनि गर्नु भएन र त्यस पछाडि फेरि फोन गर्दा उहाँको मोबाइल स्विच अफ बतायो। यसको जवाफ आजको कार्यक्रममा हामीले लिन पाएनौँ, तर हरेक सांसदले आफूले बोलेको कुराको जवाबदेहिता हुनुपर्दछ, यो कुरामा हामी पनि जोड लाउन चाहन्छौँ। यस विषयको खोजी गर्नेछौँ। अब आजको अर्को विषय, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका क्रममा काठमाडौँ महानगरले धेरैवटा आकर्षक योजना नगरवासीलाई सुनाएको थियो। सुलभ फार्मेसी, धुलोरहित सडक, पूर्वाधार एम्बुलेन्स, चोक चोकमा 100वटा हाईमास्ट लाइट आदि आदि। आर्थिक वर्ष सकिने सङ्घारमा छ। यी आकर्षक योजनाहरूलाई बहुवर्षीय योजनामा राखेका कारण समय अघि नै कार्यक्रम पुरा कसरी हुन्छन् त भन्ने जवाब दिन महानगरलाई सजिलै छ, तर बहुवर्षीय भए पनि यो वर्षको लक्ष्य त यसै वर्ष पुरा हुनुपर्छ। हामीले केही योजनामा भइरहेको प्रगति के हो भनेर सोधखोज गर्ने प्रयास गरेका छौँ। काठमाडौँ महानगरको नगरवासी लोभ्याउने योजनाहरूले आखिर कति प्रगति गरे त, हेरौँ यो विशेष रिपोर्टमा।
आर्थिक वर्ष 2080-81मा 10वटा महानगर गौरवका योजना र 25वटा स्वर्णिम योजनाहरू राखेर 3 वर्षभित्र सम्पन्न गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको थियो। सोही वर्ष 10वटा गौरवका आयोजना कार्यान्वयनका लागि विभिन्न 181 कार्यक्रममा 3 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरिएको थियो। अघिल्लो आर्थिक वर्षमा 16% मात्रै विकास बजेट खर्च गर्न सकेको महानगरले चालु आर्थिक वर्षका लागि पनि केही आकर्षक योजना प्रस्तुत गरेको थियो। त्यसमध्येको एउटा थियो काठमाडौँका प्रमुख चोकहरूमा 100वटा हाई मास्ट लाइट जडान गर्ने। महानगरले 100 स्थानमा हाई मास्ट लाइट जडान गर्ने घोषणा बजेट अभाव भएको भन्दै 64मा झारियो। त्यसमध्ये हाल 34वटाको फाउन्डेसनको काम भइरहेको उक्त योजनाका फोकल पर्सन पदम राज पौडेलले बताएका छन्। महानगरले एक वर्ष अघि सुनाएको यस्तो योजना पूरा भएका कतै देखिएको छैन। हाई मास्ट लाइट जडान गर्ने कार्यक्रमलाई महानगरले गौरव क्रमाङ्गत भनेर सूचीकृत गरेको छ, अर्थात् यो बहुवर्षीय योजना हो। यसका लागि महानगरले यस आर्थिक वर्षका लागि झण्डै 10 करोड रुपैयाँ विनियोजन पनि गर्यो। छुट्याइएको बजेट खर्च भएको भए सम्भवतः काठमाडौँ महानगरको एक तिहाई स्थानमा अहिलेसम्म हाई मास्ट लाइट जडान भइसक्नुपर्ने थियो। महानगरले स्वर्णिमको योजना अन्तर्गत राखेर सुलभ फार्मेसीका नाममा विभिन्न 5 स्थानमा औषधि पसल सञ्चालन गर्ने भनेको थियो। चालु आर्थिक वर्षका लागि महानगरले यसका लागि 6 करोड रुपैयाँ विनियोजन पनि गर्यो। तर सुलभ फार्मेसीको योजना यस आर्थिक वर्षमा राखेका कारण मात्रै चर्चामा आएको भने थिएन। यो कार्यक्रम 2080 कै पुस महिनाभित्र सञ्चालन गर्ने भनेको थियो। महाराजगञ्ज वीर अस्पताल, कालीमाटी, लोइनचौर र क्षेत्रपाटीमा सुलभ फार्मेसी पसल सञ्चालन गर्ने योजना महानगरको भए पनि हालसम्म महानगरले सञ्चालन गरेको सुलभ फार्मेसी कतै पनि देखिएको छैन।
सुलभ भनेर खोजिएको चाहिँ आम नागरिकले कुनै पनि चोकमा जाँदाखेरि चाहिँ सुलभ मूल्यमा प्राप्त गर्नुहोस् र लागत मूल्यमा कार्य सञ्चालन खर्च जोडिएको भन्दा बढी मूल्य तिर्नु नपरोस् भन्ने मनसायले गरे हो होइन। त्यसो गर्दाखेरि चाहिँ अब यो हामीलाई त्यो बिचबिचमा कठिनाइ आएको चाहिँ तपाईँले भनेको जस्तो हामीले घर भाडा नभेट्ने, हामी आफ्नो आफ्नै संरचना सबैतिर नभएको हुँदाखेरि नागरिकलाई एक्सेस हुने ठाउँमा दिनुपर्छ, जहाँ पनि दिएर भएन होइन, जहाँ पनि दिएर त राखेर मिल्दैन। फेरि अस्पतालको छेउछाउमा पर्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ, अस्पतालको छेउछाउको एरिया चाहिँ। अनि जस्तै 9वटा चाहिँ कन्टिन्यू प्राइभेट फार्मेसी अनि 10औँमा चाहिँ महानगरको सुलभ फार्मेसी भएर पनि त्यहाँ।
महानगरले गौरवको योजनामा राखेको धुलोरहित सडक कार्यक्रम पनि हो। यो कार्यक्रम पनि बहुवर्षे हो। यसका लागि महानगरले 100 करोड रुपैयाँ छुट्याएको थियो। विभिन्न 4 समूहमा सार्वजनिक निर्माण शीर्षकमा बजेट छुट्याएको भए पनि धुलो रहित सडकको अनुभूति भइसकेको छैन। तर काठमाडौँका केही सडकहरू पहिलेको तुलनामा निकै सफा छन्। मूलत काठमाडौँका सडकमा पहिले थुप्रिएको फोहोर जताततै देखिन्थ्यो, त्यो अहिले शून्य बराबर छ। अघिल्लो आर्थिक वर्षकै गतिमा महानगर अघि बढे स्वर्णिम योजना र गौरवका योजनाहरू तोकिएको मितिमा पूरा नहुने निश्चित छ। आर्थिक वर्ष 80-81 को लेखा परीक्षण रिपोर्टमा महानगरले अघि सारेको हाई मास्ट लाइटमा प्रगति शून्य भनेर लेखिएको थियो। महानगरले देख्छ योजना अन्तर्गत सीसीटीभी क्यामेरा जडान, सीसीटीभी कन्ट्रोल रुम, सडकहरूमा फाइबर सञ्जाल विस्तार, मेट्रो कन्ट्रोल रुम स्थापना गर्ने लगायतका 6वटा कार्यक्रम मध्ये 5वटाको कार्य प्रगति शून्य पाइएको थियो। धुलो रहित सडकका 4 कार्यक्रममा पनि प्रगति शून्य रिपोर्ट महालेखाले तयार पारेको थियो। रोजगारी आय वृद्धि काठमाडौँको समृद्धि योजना अन्तर्गत बेरोजगारहरू तथा रोजगारदाताहरूको आवश्यकता पहिचान, जब पोर्टल तयार गर्ने, लर्निङ म्यानेजमेन्ट सिस्टम एप तथा पोर्टलको तयारी, इलेक्ट्रोनिक उपकरणको मर्मत ल्याब लगायत 53वटा कार्यक्रम समावेश थिए, जसमध्ये 34वटा कार्यक्रमको प्रगति शून्य पाइएको थियो। मेरो सहर सुन्दर र हरित सहर योजना अन्तर्गत पार्क संरक्षण, सञ्चालन तथा व्यवस्थापन, वृक्षारोपण, नयाँ पार्क निर्माण लगायतका 33 कार्यक्रम प्रगति विवरण शून्य थियो। सांस्कृतिक सम्पदा र पर्यटन महानगरको धन योजना अन्तर्गत विषयगत विज्ञ सेवा तथा परामर्श, पुँजीगत परामर्श सेवा खरिद लगायत 31वटा कार्यक्रमहरू मध्ये 21वटाको कार्य प्रगति शून्य थियो। सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा अन्तर्गत स्वास्थ्य प्रवर्धन केन्द्रका लागि सफ्टवेयर निर्माण, मेडिकल उपकरण खरिद लगायतका 10वटा कार्यक्रम कार्य प्रगति शून्यमा गणना गरिएका थिए। महानगरले घोषणा गरेका 10वटा गौरवका योजना र 25वटा स्वर्णिम योजनाहरूको चालु आर्थिक वर्षमा भएको प्रगतिबारे हामीले महानगरसँग बुझ्दा योजनाहरूमा कामहरू भइरहेको भए पनि त्यसको ठोस तथ्याङ्क एकीकृत गरी नसकिएको जवाफ दिएको छ।
मलाई ठ्याक्कै तयार भएको रिपोर्ट मैले सेयर गर्न सक्ने गरी त आएको छैन। समीक्षा चाहिँ भएको हो होइन, तर त्यो कति कति भएको थियो अरे भनेर मैले भन्न सकिनँ। त्यो फोकल पर्सनहरूलाई नै सम्पर्क गर्नुपर्ने हुन्छ नि।
यदि गत आर्थिक वर्षकै गतिमा चालु आर्थिक वर्षमा पनि महानगरको खर्च कायम रहने हो भने महानगरका महत्वाकांक्षी योजनाहरूको सम्पन्न हुने मिति पर धकेलिने निश्चित छ। विवादमा अल्झिँदा आएन बजेट, आर्थिक गतिविधि ठप्प हुने जोखिम। अघिल्लो वर्ष महानगरले गर्दै आएको दैनिक र नियमित सेवा प्रवाहका विषयलाई समेत उपलब्धिका रूपमा उल्लेख गर्दै नीति तथा कार्यक्रममा प्रस्तुत गरेको थियो। कतिसम्म भने महानगर क्षेत्रभित्रका फार्मेसीहरूको अनुगमन पनि उपलब्धिका रूपमा प्रस्तुत गरेका थिए।
यस वर्ष नीति तथा कार्यक्रम र बजेट समेत महानगरले ल्याउन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महिनाको एकपटक कार्यपालिकाको बैठक बस्नुपर्ने व्यवस्था छ, तर काठमाडौँ टावरको विषयमा प्रमुख प्रशासकीय अधिकृत र मेयर बीचको विवादले 6 महिनासम्म पनि कार्यपालिकाको बैठक बस्न सकेको छैन। 2081 चैत्रमा नै कार्यपालिका सदस्यहरूले मेयर बालेन शाहलाई भेटेर बैठक राख्न अनुरोध गरेका थिए। गत जेठ 12 गते पनि कार्यपालिका बैठकका लागि उपप्रमुख सुनिता डंगोल सहित कार्यपालिका सदस्यहरूले मेयर शाहलाई पत्र समेत बुझाएका थिए, तर मेयर शाहले बैठक राख्ने इच्छा देखाएका छैनन्। कार्यपालिकाको बैठक बस्न नसक्दा आगामी आर्थिक वर्षको बजेट अन्यलमा छ भने आर्थिक गतिविधि ठप्प हुने जोखिम समेत बढाएको छ। 79-80 को पहिलो नीति तथा कार्यक्रममा हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम मार्फत प्रत्यक्ष संवाद कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ भन्ने बुँदा राखेका थिए, तर हालसम्म मेयरले जनतासँग प्रत्यक्ष संवाद गरेको पनि सुन्न पाइएको छैन।
दर्शक महानुभावहरू, बालेन शाहकै कारण काठमाडौँ महानगरका योजनाहरूमा देशैभरका नागरिकको चर्चा चासो छ खास गरी, र त्यो चासोलाई पनि मेटाउने गरी खास गरी के कस्ता प्रगतिहरू भए त्यो रिपोर्ट मार्फत हामीले देखाउने प्रयास गरेका छौँ। अधिकांश योजनाहरूले हावा खाइरहेका छन्, त्यो तथ्यले बताइरहेको छ, हामीले बताएका होइनौँ, तथ्यले बताइरहेको छ। जे जस्ता नगरवासीहरू लोभ्याउने योजनाहरू बालेनले सुनाएका थिए ती योजनाहरू अधिकांश अलपत्र छन् अथवा कतिपय योजनाहरू सुरुवात नै गरिएको छैन, कतिपयले हावा खाइसकेको स्थिति छ र महानगर आफै पनि भद्रगोलको स्थितिबाट यति बेला गुज्रिरहेको छ। यस विषयमा महानगरको ध्यानाकर्षण होस् भन्नका लागि पनि हामीले यो रिपोर्ट देखाएका हौँ। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
दुबईबाट हजुर।
दुबईबाट। तपाईँको नाम बताउनुहोस् त।
हजुर, होमकुमार न्यासुर, होमकुमार न्यासुर, बागमती 4 नम्बर क्षेत्र नगरपालिका।
हजुर होमकुमारजी, तपाईँ के समस्यामा पर्नुभयो,
हजुर हजुर, म दुबईमा आएर फँसेको सर।
के भयो भन्नुहोस् त।
मलाई 1450 हुन्छ सेलेरी भनेर यहाँ ओल्डर अपरेटरमा पठाएको मान्छे यहाँ गैँची र बेल्चा चलाएर बस्नु परेको अवस्था छ सर। यस्तो बिजोगसँगले बस्नु परेको छ।
हजुर
मैले सबै ठाउँ उजुर गरिसकेको छु, तर कतैबाट मलाई न्याय पाउन सकिएन सर।
हजुर
मैले नगरपालिका पनि गएर उजुर गरेँ, नगरपालिकाको मान्छेले के गर्यो कसो गर्यो सबै टाँसुमिसु के भएर सबै त्यो मान्छेलाई जम्मा 12 गतेको ऊ राखेको थियो, कागजपत्र शुद्ध बनाएको थियो, त्यो मान्छे भगायो, के कारणले भगायो, काठमाडौँ भगायो एजेन्टलाई। अब छानबिन हुनुपर्ने 12 गतेको थियो, कुन महिना थियो त्यो पनि मैले भुलियो। अब यत्रो 4 महिना, यो 8 तारिक ठ्याक्कै 8 महिना 4 महिना पुरा हुन्छ सर।
हजुर।
अनि मेरो समस्या के छ भने म ओल्डर अपरेटर मान्छे, ड्राइभर मान्छे, म यहाँनिर गैँची र बेल्चा चलाउनु परेको अवस्था त छ सर मलाई।
ए, अनि तपाईँलाई कुन म्यानपावर कम्पनीले त्यहाँ पुऱ्यायो भन्नुहोस् त?
अब भनेको सेलेरी पाइँदैन हजुर
म्यानपावर कम्पनीले तपाईँलाई भनेअनुसारको काम दिएन, तलब पनि दिएन भन्ने तपाईँ गुनासो होइन त?
मलाई। हजुर हजुर
दुईवटा गुनासो मूल मुद्दा।
हजुर, एचएमटी मेन पावर हो सर, एचएमटी मेन पावर हो तपाईँको। त्यसमा 1450 भनेको ठाउँमा 1200 ऊ मात्रै लेख्नुभएको छ पेपरमा। यहाँ आएर 958 रुपियाँमा एग्रिमेन्ट गराउनु लगाउनु भयो यहाँ आएर कम्पनीले।
ए, अनि तपाईँ त्यहाँ पुग्नु भएको कति महिना भयो?
म यो 8 तारिक 4 महिना ठ्याक्कै पुग्छ सर, 5मा लाग्छ।
ए, अनि अहिले अब सुरुमा तपाईँ अपरेटरको काम यो 4 महिना गर्नुहोस्, त्यस पछाडि पछि बिस्तारै लगाउँछौँ भनेर भनिएको छ कि केही आशा आश्वासन देखाइएको छ कि अथवा जे हो त्यही काम गर्नुपर्छ भनेको छ?
अनि छैन सर, छैन सर, केही छैन। यो कम्पनीले भनेको छ मलाई, तपाईँ अब हामी दिनु सक्दैन यो कम्पनीले भन्नुभयो।
हजुर
मलाई आएको 2 दिनमा मैले एजेन्टलाई नि सुनाएँ, एजेन्टले फोन काट्ने, फोन रिप्लाई नगर्ने यस्तो गर्नुभयो।
हजुर।
तपाईँलाई म एक हप्तामा निकाल्छु, एक हप्तामा निकाल्छु भनेर मलाई यत्रो महिना थमाएर राख्नुभयो। यहाँ मलाई फोन काट्ने, फोन गर्दा फोन काट्ने बिन गर्यो केही समयसम्म। त्यहाँबाट पछिबाट अनि हजुर विष्णु लामा,
एजेन्टको नाम बताउनुहोस् त, एजेन्टको नाम बताउनुहोस्, म्यानपावरका सञ्चालकको नाम पनि भन्नुहोस्।
हजुर विष्णु लामा, एजेन्टको नाम विष्णु लामा हजुर।
हजुर
अनि मलाई त्यो डाइरेक्टरको नाम राजकुमार सर, अनि एउटा विनोद सर छ, यो दुईटा विनोद सर राजकुमार सर डाइरेक्टर भन्नुहुन्थ्यो।
हजुर। ए, अनि तपाईँले उजुरी चाहिँ कहाँ कहाँ गर्नुभएको छ त नि?
अब उनीहरू आफै जान्ला। हजुर हजुर, उजुरी मैले काठमाडौँमै आएर गरेको छु, मेरो परिवार आएरै उजुर गर्नुभएको। खसी बाख्रा भन्नु पाएन, सबै बेचेर आएर बुवा र मेरो परिवार आएर, मेरो आफ्नै बुवा र मेरो परिवार आएर उजुर गर्नुभएको सबै चौकीहरूमा।
ए, वैदेशिक रोजगार विभागमा।
त्यही पनि कुनैले सुनवाई गर्नु भएन, मेरो कुरा गर्नु भएन। कति केटाहरू लगाएर मेरो मान्छे निकालिदिनु भन्यो। त्यो अहिले जुन त्यो भाइरल भएको थियो उसमा पनि वैदेशिक रोजगारमा पनि गएर ऊ दर्ता गर्नुभएको छ, त्यहाँ पनि सुनवाई गर्नु भएन, कसैले सुनवाई गर्नु भएन। अनि सरलाई मैले गुहारेको सर, म नेपालको जसरी पनि फर्किनु पर्यो भनेर।
ए, अनि तपाईँ कति लाख रुपियाँ बुझाएर जानुभयो त?
मैले एजेन्टलाई 1.50 तिरेँ, 1,50,000 तिर्यो।
हजुर हजुर
अनि काठमाडौँमा आएर 10,000 गन्यो। मलाई मेडिकल सेडिकल केही गराएन, डाइरेक्ट मलाई टिकट 5-6 बजे रात झमक्क परेर दिनुभयो। अनि यस्तो ठाउँमा गएर बास बस्नु भनेर भन्नुभयो। यता नयाँ बस पार्कतिर सेम्बुबाट गाडी चढेर आएको सर।
हजुर।
अनि बागडोग्रा हुँदै हजुर हजुर हजुर
हस् होम कुमारजी, तपाईँको गुनासो हामीले बुझ्यौँ। खास गरी भनेअनुसारको काम दिइएन र त्यहाँ सम्झौता गरिए अनुसारको सेवा सुविधा पनि पाइएन भन्ने यी मूल दुईटा गुनासो, त्यो दुईटा गुनासो हो, हामीले बुझ्यौँ।
हजुर छैन सर। अहिलेसम्म सर 4 महिना बेड पनि दिनुभएको छैन मलाई त, बेड पनि ओछ्याउने बेड पनि दिनुभएको छैन।
हस्, ए बस्नकै लागि पनि समस्या छ।
त्यो अर्काले छोडेको त्यो कचरा बेडमा सुतिरहेको छु अहिलेसम्म।
हस्, यो विषयमा हामी सोध्नेछौँ। HMT म्यानपावर कम्पनी तपाईँले भन्नुभयो, यसका सञ्चालकहरूलाई हामी लाइभ कार्यक्रम मार्फत ध्यानाकर्षण पनि गराउन चाहन्छौँ र यस विषयको जवाब खोज्नेछौँ।
हजुर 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 छिटोभन्दा छिटो नेपाल निकालिदियोस् बरु, मेरो पैसा सबै असुल गरिदियोस् होइन, त्यही मेरो ऊ छ जति लागेको खर्च।
हजुर, हस्, यस विषयमा हामी सोधी खोजी गर्नेछौँ र तपाईँलाई हामी हाम्रो तर्फबाट पूर्ण सहयोग गर्नेछौँ।
हजुर हजुर हजुर
केही समय धैर्य गर्नुहोला, अहिलेका लागि छुट्टिन्छौँ है त।
हजुर सर तपाईँलाई म आएर भेट्ने छु नेपालमा, जसरी भए पनि म नेपालमा आएर भेट्छु सर तपाईँलाई।
हस् हस्, तपाईँको समस्या समाधानमा हामी भूमिका निर्वाह गर्ने प्रयास गर्छौँ, अहिलेका लागि छुट्टिन्छौँ।
हस् हजुर हजुर नेपालमा जसरी पनि निकालिदिनु पर्यो।
हस्, दर्शक महानुभावहरू, होम कुमारजी जोडिनु भएको थियो दुबईबाट, आफू समस्या परेको भनेर उहाँले गुनासो गर्नुभएको छ।
हजुर।
यस विषयको जवाफ हामी म्यानपावर कम्पनीबाट पक्कै पनि खोज्नेछौँ। वैदेशिक रोजगार विभागमा परिवारले उजुरी गरिसकेको कुरा छ, त्यो उजुरी उप के कस्तो किसिमको प्रक्रियाहरू अगाडि बढिरहेछ त्यो पनि खोजीको विषय हुनेछ। यस विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, 4 महिना अघि भिजिट भिजामा दुबई गएका केही नेपाली चेलीहरूलाई दलालहरूले कुवेत पुर्याए। त्यहाँ उनीहरूले घरेलु काममा लगाउन मान्छे किन्नेहरूको हातमा बिक्री गरिदिए। नेपालबाट दुबई उड्दै गर्दा अध्यागमनका कर्मचारीहरूले सोधेका थिए, दुबई किन जान लाग्नु भएको? जवाफमा उनीहरूले सिकाए अनुसार घुम्न हिँडेको भने। घुम्न जानेसँग पैसा पनि हुनुपर्छ, साथमा पैसा छ त भनेर पनि सोधियो। जवाफमा उनीहरूले पैसा छैन भने। अध्यागमनका कर्मचारीहरूले केही बेर आपसमा खासखुस गरे अनि सेटिङ बमोजिम उनीहरूलाई दुबई उड्ने अनुमति दिए। त्यसरी दुबई उडेकाहरू अन्ततः कुवेत पुगे, जहाँ उनीहरूले धेरै ठुलो हन्डर ठक्कर खानु पर्यो। कुवेतबाट दुःख पाएका चेलीहरूको गुनासोका आधारमा तयार पारिएको र केही चेलीहरू त्यतै अलपत्र पारिएको सन्दर्भसहितको विशेष रिपोर्ट हेर्नुहोस्।
ललितपुरकी मनिषा स्याङट्याङ तामाङ नेपाली महिलाहरूलाई गैर कानुनी रूपमा कुवेत पुर्याउने गैर कानुनी धन्दामा लामो समयदेखि सक्रिय रहेको पाइएको छ। हाल कुवेतमै बसोबास गर्ने मनिषा र उनको गिरोहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीहरूको सेटिङमा महिलाहरूलाई भिजिट भिसामा कुवेत पुर्याउने र घरेलु कामदारहरूका रूपमा बिक्री गर्ने गरेको खुलेको हो। मनिषाले गैर कानुनी रूपमा कुवेत पुर्याएर बेचेका महिलाहरू मध्ये कोही साउको कुटपिटको शिकार भइरहेका छन् त कोही यौन शोषणमा समेत पर्ने गरेका छन्। कुवेतमा नेपाली महिलाहरूले भोगिरहेको यो अत्याचारको मामिलाको खुलासा मनिषाबाट कुवेतमा बेचिएर नेपाल फर्किएका पीडितहरूले गरेका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका पीडितहरूले बताए अनुसार मनिषा कुवेतमै बसेर लामो समयदेखि नेपाली महिलाहरूलाई खाडी मुलुक पुर्याएर उनीहरूलाई बेचबिखन गर्ने गैर कानुनी धन्दामा सक्रिय छिन्। उनले आकर्षक रोजगारीको प्रलोभन देखाएर धेरै महिलाको जीवनमाथि खेलवाड गरेको उनीबाट पीडित भएकाहरूले आरोप लगाएका छन्। यसरी साउको अत्याचार भोगेर नेपाल फर्किएकी पीडित मध्येकी एक हुन् हेटौडा बस्ने आशा लामा। मनिषाले आशालाई भिजिट भिसामा 4 महिना अघि कुवेत पुर्याएकी थिइन्। कुवेतबाट भिडियो कलमा सम्पर्कमा आएकी मनिषाले मासिक 50-60 हजार रुपैयाँ तलब हुने आश्वासन दिएपछि आशा पनि कुवेत जान तयार भएकी थिइन्। उनलाई सुरुवातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युएको शारजहाँ पुर्याइयो, त्यसपछि ओमान र फेरि युए ल्याएर कुवेत पुर्याइएको थियो। मनिषाकै सेटिङमा आशा सहित 8 जना महिला त्यस दिन शारजहाँ उड्दै थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमनका कर्मचारीले ती 8 जनालाई कहाँ जान लागेको, पैसा छ वा छैन जस्ता विषयमा सामान्य सोधपुछ गरे। जवाफमा महिलाहरूले दुबई जान लागेको, पैसा चाहिँ छैन भनेका थिए। महिलाहरूको यस्तो जवाफपछि अध्यागमनका 2-3 जना कर्मचारीले एक आपसमा कुराकानी गरे। त्यसपछि बिना रोकटोक 8 महिलालाई भिजिट भिसामा शारजहाँ जाने बाटो खुला गरिदिए। कर्मचारीहरूले दलालसँगको सेटिङमा यो काम पत्ते गरेका थिए। कुवेत पुगेपछि आशालाई 750 दिनारमा बेचिएको थियो। 2.5 महिना काम गरेको पारिश्रमिक समेत नपाएको उनको गुनासो रहेको छ।
अनि नेपालबाटै पठाउँछ भनेपछि म गएँ, एयरपोर्टमा छिरेँ। अनि त्यहाँ एयरपोर्टमा एक दुईजनाले सोधपुछ गरे, एउटा महिला पनि थियो। अनि उहाँले सोध्यो तपाईँ कहाँ जान लाग्नुभएको भने, उहाँहरूले हामीलाई सिकाएको थियो, दुबई जान लागेको भन्नुभयो होइन। अनि त्यसपछि तपाईँसँग पैसा छ कि छैन भन्ने कुरा गर्नुभएको थियो। मसँग पैसा छैन भने मैले, भए पो पैसा छ भन्नु होइन।
हजुर हजुर।
अनि त्यसपछि उनीहरूमा बिचमा एकछिन पख्नु एकछिन पख्नु, तपाईँ एकछिन साइड भएर बस्नु भन्नु। 8जना थियौँ हामी जाँदाखेरि। अनि हामी साइडमा बस्यौँ। उनीहरूमा बिचबिचमा को कोबाट कल गर्दै थियो। आधी घन्टा जस्तै हामीलाई रोकायो। अनि पछि हजुर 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 साइडमा बस्नु तपाईँहरू भन्यो।
भनेको त्यहाँ कर्मचारीहरूले एक आपसमा कुराकानी गर्न थाले तपाईँहरूलाई साइडमा रोकाएर होइन? हजुर। अनि के भयो त्यसपछि?
अनि सबैजनालाई पठाइसकेपछि आधी घन्टापछि ल तपाईँ पनि जानु, ल तपाईँहरू गइहाल्नु गइहाल्नु भन्नुभयो। केही पनि चेक जाँच केही पनि भएन।
ए
एकैचोटि भित्र गयौँ प्लेन चढेर। यहाँबाट हामीलाई दुबई सार्जामा लग्यो। सार्जाबाट हामीलाई ओमन लग्यो। ओमनमा 2 दिन राखेर त्यहाँबाट फेरि हामीलाई अबुधाबी ल्यायो। अबुधाबीबाट एकैचोटि हामीलाई कुवेत लग्यो। कुवेत लगेको दिनकै बेलुकाखेरि हामीलाई काम गर्नलाई भनेर पठायो। पठाएपछि त्यहाँ एकजना जुन कुवेतीको घरमा गयौँ। त्यहाँ गएर त यति यति पेलान कि 2 घन्टा सुत्न दिने। अनि म कुकको लागि गएको थिएँ। मासु ठुलो कुखुरा 4 पिस गरेर भनेर मलाई लोग्ने मान्छेले एकैचोटि हिर्काउन आयो क्या, पिट्न आयो।
ए
ए तँलाई मैले 2 पिस बनाएको किन 4 पिस बनाएको भनेर पिट्न आयो। पिट्न आएपछि अनि मैले म काम गर्दिनँ, मलाई अफिस पुऱ्याइदिए भने मैले। अनि त्यसो भन्दाखेरि अफिस पुऱ्याउँदैन, यो रमदान सिद्धिएपछि मात्रै तँलाई अफिस पुऱ्याउँछु, न पुऱ्याउँदैन, मारिदिन्छु यहाँ त्यहाँ धम्काउने क्या। अनि म त बरु मरे नि मरौँला बरु भनेर रुँदै रुँदै म माथि गएँ। त्यहाँ एउटा चितवन भण्डाराको बहिनी पनि त्यहीँ रहेछ, 1 महिना 10 दिन काम गरेर रहेछ। त्यसलाई बेसरी पिट्थ्यो रहेछ क्या।
हेटौडाकी मनिका तामाङमाथि त घर मालिकले दुर्व्यवहार गर्न खोजे। कामको चापले बिरामी परेर सुतिरहेका बेला मालिकले आफूलाई दुर्व्यवहार गर्न खोजेको मनिका बताउँछिन्। मनिषाको गिरोहमा संलग्न विकास नाम गरेका नेपाली एजेन्टले आफूलाई बन्धक बनाएको कुटपिट गरेको उनी बताउँछिन्।
बिरामी भएको भनेर सुतेँ। अनि सुत्न आउँदा चाहिँ साउले त्यस्तो अब भनौँ न हातपात गर्न आयो मलाई। अनि त्यसपछि मैले अफिसमा फोन गर्दा अफिसको मान्छेले वास्तै नगर्ने, एकचोटि फोन उठाउने त्यसपछि फोनै नउठाउने, एकचोटि कुरा गरेपछि अनि उसले डराएर फोनै नउठाउने कहिले पनि जति।
फोन उठाउँदैन।
अनि फोन गर्दैन त मेरो म्याडमलाई भनेको फोनै नगरिदिने। अनि त्यसपछि त्यो ड्राइभरले अनि मलाई ढोका चाबी लगाएर राख्न लागेको भित्र, ऊ चाहिँ बाहिर। अनि मैले यस्तो ढोका तान्थेँ, श्रीलङ्काको त्यो ढोकाहरू पनि सबै भत्केको छ कि भत्केको छ। हामीले ताना ताना गर्दाखेरि अनि त्यो ड्राइभरले मलाई यस्तो घाँटी निचारेर यो छातीमा हानेको, छाती त ठ्याक्क म एक हप्ता बसेँ त्यहाँनिर त्यो अफिसमा, नेपाल आउनु बेला नभएसम्म मेरो छाती यति अग्लो भएको थियो, झन् तीमाथि रगत बमिट गरेको थियो।
लात्ताले हिर्कायो?
लात्तले मुड्की मुड्कीले हिर्काएको, अनि यस्तो जमिनमा यस्तो घचाडेर यस्तो घाँटी निचारेर तँलाई यहीँ गाडिदिन्छु भनेर भनेको।
त्यसैको बोयफ्रेन्ड हो,
तँलाई नेपाल फेरि उसकै बोयफ्रेन्ड हो फेरि। अनि तँलाई त तेरो त नेपालमा त त्यो
कुवेती हो कि नेपाली?
नेपाली नै
नेपाली नै हो।
नेपाली नै हो, नेपाली नै हो। अनि तँलाई त म नेपाल त तेरो उयो पनि जानु दिँदिनँ भनेर भनेको कि त्यसले त्यो ड्राइभरले मलाई।
ऊ लिभिङ बसेको छ।
श्रीमानलाई पठाउने भनेर कति कोसिस गरेको, त्यो त ऋण नपाइसकेपछि अनि म आफै उठेर हिँडेको। थाहा थियो मलाई त अब मान्छे घरमा काम गर्नु जाँदाखेरि यस्तो हुन्छ भन्ने थाहा थियो, तर मैले आफैले बुझ बेलाएर गएको।
मनिषाले कुवेत पुर्याएकी सिन्धुली हरिहरपुर गढी गाउँपालिका 7 घर भएकी कायली माया लो अहिले सम्पर्कविहीन छिन्। पत्नीको उद्धारको गुहार माग्न कायली मायाका पति मंगल तामाङ पनि हाम्रो सम्पर्कमा आइपुगेका छन्। मनिषाले प्रलोभनमा पारेर कायली मायालाई कुवेत पुर्याएको पतिको भनाइ छ। 10 महिना अघि कुवेत पुर्याएकी कायली मायाले मालिकको अत्याचार सहन नसकेको भन्दै उद्धारको गुहार मागिरहेकी पत्नी अहिले भने सम्पर्कमै नरहेको उनको गुनासो छ।
मेरो श्रीमती चाहिँ एकदम तनावमा छ, समस्यामा छ। अब अहिले सम्पर्कविहीन पनि छ। जसरी हुन्छ मेरो श्रीमतीलाई चाहिँ हजुरहरू मार्फत चाहिँ नेपाल फर्काउनु भएको होस्, उद्धार गरिदिनुहोस्।
मामिला कुवेत स्थित नेपाली दूतावाससम्म पनि पुगेपछि दूतावासले मनिषा र कायली मायालाई कार्यालयमा बोलाएको थियो। नेपाल फर्काउनु पर्नेमा फेरि दलाल मनिषाकै जिम्मा लगाइयो।
म गएन। अनि होला यो टिकटले मलाई जानु पाउँछ होला भनेर म बस्यो। भित्र छिर्यो, भित्र छिर्यो, भित्र छिर्यो, भित्र छिर्यो, बस्यो। जसरी भए पनि मैले कुरो नबुझेको जस्तै गरेर अरबी भाषा बुझे पनि अलिअलि बुझे पनि नबुझेको जस्तै भएर म भित्र छिरेको छिरेकै गऱ्यो। उनीहरूले म बसेको बसेको गऱ्यो। बस्दाखेरि उनीहरूले फिङ्गर लिनलाई आएको हो, फिङ्गर गर्नलाई आएको हो, तिमी भित्र बस्नलाई आएको हो भन्यो, नेपाल जानको लागि भन्यो। मैले अँ भन्यो, मैले अँ भन्यो। अनि त्यस्तो भन्दाखेरि चाहिँ अनि फेरि त्यो मान्छेहरूले चाहिँ मलाई यस्तो भन्यो फेरि, हुनु त मनिषाले मलाई, मनिषा स्याङ्दनले मलाई अब भित्रै छिर, भित्रै छिर भन्यो। त्यस्तो भन्दाखेरि मैले हो म छिर्यो। मैले अब अरबी भाषा बुझे पनि मैले नबुझेको जस्तै गरेर पेपर बिहान के भन्यो, तिमी बिहानै आएको होइन भन्यो त्यहाँको मान्छेहरूले। हो, तिमीलाई के के भन्यो, के के कुरो गर्यो अरे? मैले अनि होइन मलाई पेपर बनाएर दिएन पो। अनि मलाई पेपर बनाएर दिएन पो, म पेपर नै नबनाएपछि अब मैले बनाउनु नसकेपछि मैले के गर्नु त?
पत्नीको खोजी तथा उद्धारका लागि परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभाग, वैदेशिक रोजगार विभाग र मानव बेचबिखन तथा अनुसन्धान ब्युरोमा उजुरी गरेका थिए। कतैबाट सहयोग नपाएको मंगलको गुनासो रहेको छ। अहिले काइलीमाया कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने बारे परिवार अनभिज्ञ छ। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। मनिषा र उनको गिरोहले घरेलु कामदारको रूपमा कुवेत पुर्याएर बिचलीमा पारेको साउको कुटपिट र यातना सहन बाध्य पारेका नेपाली महिलाको संख्या ठूलो रहेको पीडितहरूको दावी छ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न हामीले खास गरी यी महिलाहरूलाई कुवेत पुर्याउने मनिषा स्याङताङ तामाङलाई सम्पर्क गर्ने प्रयास गरेका हौँ। कुवेतमै बस्ने मनिषासँग हालसम्म सम्पर्क हुन सकेको छैन। उनलाई हामीले हाम्रो वाट्सएपबाट पनि मेसेज गरेका छौँ, त्यो मेसेजको पनि कुनै प्रतिक्रिया प्राप्त भइसकेको छैन। मनिषा र उनको गिरोहको प्रलोभनमा परेर कुवेत पुगेका कतिपय नेपाली महिलाहरू अहिले त्यहाँ नारकीय जीवन बिताइरहेका छन् र कतिपय महिला साहुले जे जे भन्यो जिउँदो लास भएर त्यही त्यही काम गर्न विवश बनेका छन् र कतिपय महिलाहरू हामीलाई घर फर्काइदेऊ, हामी घर फर्कन चाहन्छौँ, उद्धार गरिदिनु भन्दै गुहार माग्न विवश बनेका छन्। सायद नेपालबाट जाने बेला विमानस्थलमा अध्यागमन कार्यालयका कर्मचारीहरूले कडाइका साथ सोधखोज गरिदिएको भए, दलालको प्रभावमा परेर सेटिङमा लिप्त नभइदिएको भए नेपाली महिलाहरूले अर्काको देशमा यस्तो नारकीय जीवन बिताउनु पर्ने थिएन होला। तर विडम्बना, राष्ट्रसेवक भनिएका कतिपय कर्मचारीका कारण हाम्रा नेपाली महिलाहरूले यस्तो पीडा भोग्न बाध्य हुनु परिरहेको छ, जुन विडम्बनाको विषय हो। र यस विषयमा हामीले कुवेत स्थित नेपाली दूतावासका प्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ र यी महिलाहरूका विषयमा जानकारी गराएका छौँ र खास गरी काइलीमाया लोका विषयमा अझ बढी गम्भीर रूपमा ध्यानाकर्षण गराएका छौँ र उनलाई नेपाल फर्काउनको लागि कुवेत स्थित नेपाली दूतावासले आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत जनाएको छ र केही दिनमा उनलाई नेपाल फर्काउनेछौँ भनेर जानकारी पनि गराएको छ। अहिले उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, यसबारे खोजी गर्न भने बाँकी छ, त्यसका लागि पनि हामी प्रयास गर्नेछौँ भनेर दूतावासले बताएको छ। दूतावासका प्रतिनिधिसँग हाम्रो कुराकानी भएको छ र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ र मनिषा स्याङताङ तामाङलाई पनि हामी सम्पर्कमा ल्याउने प्रयास पक्कै गर्नेछौँ भन्दै कुनै पनि समस्या पर्नुभएको छ हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडा, जिज्ञासाहरू केही छन् भने ती सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।